सम्पूर्ण साथीहरूमा नमस्कार। स्वागत छ तपाईहरुलाई हाम्रो यस horror story in Nepal YouTube च्यानलमा। आज हामीले अर्को एउटा डरलाग्ने कथा लिएर तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेका छौँ। कृपया हाम्रो यस horror story in Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। एक्कासी रातको 12 बजे घटेको त्यो घटना के थियो त? त्यो रात हामीले एकजना वृद्ध धामबाजेका भूतसँगका अनुभवका कुराकानी सुन्दै थियौँ। अचानक घटेको त्यो घटनाले हामीलाई अचम्ममा पार्यो। यस पछाडि के हुन्छ कृपया कथा सुन्दै गर्नुहोला। अब सुरु गरौँ कथाबाट। समय बितेको झन्डै 5 वर्ष बित्यो, तर अहिले पनि मलाई त्यो रातको घटनाले बेला बेला झस्काइरहन्छ। जबसम्म मैले भगवान र भूतप्रेत आत्माप्रति कहिल्यै पनि विश्वास नै गर्दैनथेँ, मलाई लाग्थ्यो न त यो जगतमा भगवान नै छन् न त भूतप्रेत नै। म एक प्रकारको नास्तिकवादी मान्छे थिएँ। मलाई लाग्ने गर्थ्यो कि जुन हाम्रो आँखाले देख्ने गर्दछ त्यही नै सत्य संसार हो। मैले धेरैलाई भन्ने गर्थेँ भगवान काल्पनिक हुन्, मान्छेले नै भगवानलाई बनाएको र पूजा गर्ने गरेको हो र भूतप्रेत पनि काल्पनिक नै हुन् जस्तो लाग्थ्यो। तर त्यो दिनले भने मलाई साँच्चीकै नै विश्वास गराइदियो। मलाई त धामी झाँक्री र कुटी विधिमा पनि केही विश्वास नै नलाग्ने, तर यसमा पनि पुरै विश्वास नै गर्नुपर्छ भनेर त मैले भन्न खोजेको होइन। तर प्राचीन विधिहरूसँगै आधुनिक विज्ञान मैले दुवैलाई उत्तिकै मान्दछु, किनकि यो जसलाई पर्यो त्यसले नै मान्नुपर्ने रहेछ। एक दिन म मेरो साथीको घरमा गएको थिएँ। साथीको घरमा उनका परिवारमा एक सदस्य धेरै पहिलेदेखि नै बिरामी परेर थलिएका रहेछन्। उनलाई थुप्रै ठाउँमा उपचार गरेर पनि ठिक नभइसकेपछि अन्तिम उपाय भनेको धामी झाँक्री नै बचेको थियो। त्यही दिन उक्त बिरामीलाई लिएर हामी माथिल्लो गाउँका एक वृद्ध धामी बाजेको घरमा गयौँ। दिन थियो मङ्गलबारको। मङ्गलबार साँझको समय थियो। हामी धामी बाजेको घरमा पुग्यौँ। आज मङ्गलबार भएर होला धेरै मान्छेहरू टाढा टाढाबाट उपस्थित भएर धामी हेराउन आएका रहेछन्। ती वृद्ध धामी बाजेसँग अलौकिक शक्ति थियो। प्रायःजसो बिरामीहरू त्यहाँ आएपछि कुनै न कुनै ठिक भएको महसुस भएर नै घर फर्कने गर्दथे। लामो समयदेखि ठिक नभएको रोगबाट थलिएर पनि के उपाय नलागेका बिरामीहरू ठिक हुने गर्दथे। त्यहाँ हामीले धामी बाजेसँग भेटेर आशीर्वाद लियौँ। एकछिन पछाडि धामी बाजेका देउता चल्न सुरु भयो। उहाँले सबैलाई थालीमा भएका अक्षित जपेर भन्नुभयो, ल मेरा यी 4 दाना खाएर 4 दाना पासमा राख, अहिले 12 बजेदेखि अलि ठिक हुँदै जाला। सबैलाई पालै पालो बोलाएर सक्नुभयो। करिब रातिको 10 बजिसकेको रहेछ। सबैजना गएर सुत्न थाले। हामी भने 4-5 जना साथीहरू धामी बाजेसँग कुराकानी गर्न थाल्यौँ। उहाँले आफ्ना पहिलेदेखिका थुप्रै अनुभवहरू हामीलाई सुनाउनु भयो। कुराहरू निकै रोमाञ्चक भइरहेका थिए। हामीलाई भने सुत्ने कुनै हतार भएको छैन। बाजेका कुराहरू र अनुभवहरू सुनेर निद पुरै खुलिसकेको छ। तर मेरो मनमा भने एउटा यस्तो जिज्ञासा जागिरहेको थियो कि आज त्यो जिज्ञासाको उत्तर म उहाँबाट पाउने आशमा नै थिएँ। मैले मेरो मनको कलमस मेटाउन उहाँलाई सोधिहालेँ, बाजे के साँच्चीकै भूतप्रेत र आत्मा यो अस्तित्वमा सम्भव छ? धाम बाजेले भन्नुभयो, छ नि, किन नहुनु। मसँग भूतप्रेतका अनुभवहरू सुनाएरै नसकिने छन्। अहिले पनि भूतप्रेत र आत्मा तथा नाम देख्न सकिन्छ, तर पहिले पहिले अलि धेरै हुने गर्थ्यो, किनभने गाउँमा बाक्लो बस्ती थिएन। अहिले पनि जङ्गल, खोला नाला, दोबाटो र त्रिवेणीहरू भूतप्रेतका एकदमै बास हुने ठाउँहरू हुन्। अहिले पनि केही कामले हामी राति बाटोमा हिँड्नु पर्यो भने फरक फरक डर लाग्ने आवाजहरू सुनिन्छन्। बाटोमा केही यस्ता दृश्यहरू देखेर हराउनु। बाजेले यति भन्दै हुनुहुन्थ्यो, मैले बिचैमा कुरा काटेर भने, साँच्ची भूतको रूपरङ चाहिँ कस्तो हुन्छ बाजे? त्यत्तिकैमा धामी बाजेले भन्नुभयो, त्यो त हेर्दै डर लाग्ने पो हुन्छ त। हेर्दा मान्छे जस्तै भए पनि मुख चिन्न नसकिने, हातखुट्टामा पनि पुरै कपाल पलाएको, नङहरू पनि लामा लामा पलाएका, यत्तिकै भन्नुभएको थियो। हामी सबैलाई डरले च्यापेको थियो। त्यत्तिकैमा मैले हातको घडी हेरेँ, रातको ठिक 12 बजिसकेको रहेछ। बाहिर पानी परिरहेको आवाज सुनियो। मैले बिस्तारै बिस्तारै ढोका डराउँदै डराउँदै ढोका खोलेँ र ढोका खोलेर बाहिरतिर हेर्दा आकाश हल्का गडाङ गुडुङ गरिएको आवाज सुनियो। बिस्तारै पानी पर्न थालेको थियो। बर्सातको समय भएकाले किडाहरूको किरकिर आवाज पनि सुनिरहेको थियो। मलाई हल्का चिसो महसुस भएको थियो, त्यसैले मैले ढोका बन्द गर्न थालेँ। अचानक पारी जङ्गल माथिको डाँडातिरबाट हामी सबैले एक निशब्द आवाज सुन्यौँ। सबै शान्त भएर बसेका थियौँ, फेरि पनि अजीबको एक निशब्द र डर लाग्ने आवाज अझै जोडसँग सुन्यो। घरि रोएको जस्तो सुनिरहेको छ, घरि हाँसेको जस्तो सुनिरहेको छ, केही हामीले बुझ्नै सकेनौँ। यस्तो घटना घटेको हाम्रो जीवनमा पहिलो पटक थियो। हामी डरले पुरै काँपिरहेका थियौँ। मुटुको धड्कनको वेग तीव्र भइरहेको थियो। धामी बाजेले भन्नुभयो, डराउनु पर्दैन नि। हामीलाई केही शान्त भएको महसुस भयो, मन अलिकति हल्का भयो। सोधे धामी बाजेलाई मैले, साँच्चीकै त्यो डाँडामा भूतको बास छ? धामी बाजेले भन्नुभयो, त्यो डाँडोमा केही वर्ष पहिले एक आमा छोरीको बाटोमा हिँड्दा हिँड्दै भिरमा बाटोमा लडेर मृत्यु भएको थियो। त्यसैले होला सायद त्यहाँ भूत प्रेतको बढी भिगभिगी छ। मैले फेरि हातको घडीतिर हेरेँ, बिहानको लगभग 3 बजिसकेको रहेछ। हामीले धामी बाजेका कुराहरू सुन्दै त्यो रातलाई यसै गरी कटायौँ र योभन्दा अगाडि घटेको जुन घटना थियो एकदमै डर लाग्ने र सायद जीवनमै घटेको पहिलो घटना थियो। यो घटनाले हामीलाई साँच्चीकै भूत प्रेतमा विश्वास गराइदियो। म यस्तो घटनामा पहिले कहिल्यै पनि यस्तो घटनाहरूमा फेला परेको थिएन, तर यसपटक भने मैले साँच्चीकै आफ्नै कानले यस्तो आवाज सुने कि जुन आवाज न त केही बुझ्न सकिने थियो, न त कुनै टुङ्ग्याउन नै सकिने थियो। हामीले त्यो रातमा कुरा गर्दा गर्दा समय धेरै ढल्किसकेको थियो। त्यसैले हामीलाई निदले पनि पछ्याइरहेको थियो र हामी त्यो रात त्यत्तिकैमा सुतिसक्यौँ र बिहानै उठेर म भने आफ्नो घरतिर लागेँ। यदि तपाईहरूसँग पनि यस्तै आफ्नो जीवनमा घटेका सत्य घटनामा आधारित केही अनुभवका कथाहरू छन् भने हाम्रो यस जिमेल एड्रेस horrorstorynepali77@gmail.com आफ्नो कथा लेखेर पठाउन सक्नुहुनेछ।